बडा मार्मिक कथा। एउटा कुरो भक्तजन, काकभूषुण्डीको प्रसङ्ग हामीले सुन्यौँ। हनुमानजी शङ्कर सुवन पवन तनय अञ्जनी पुत्र मारुति नन्दन यी सब भनिन्छ। तर हनुमान को हुनुहुन्छ त भन्दा खासमा हनुमानजी शङ्करजीको एउटा अंश हुनुहुन्छ। शङ्कर सुवन केसरी नन्दन। हजुरहरूलाई यति बुझाउँ, भोलि त अझै सुन्नै छ, हनुमानजीको त कथा कहाँ आएको छ? अहिले त हामी त्यहाँ पुग्नै पाएका छैनौँ, अहिले बालकाण्डमा छौँ। सबैभन्दा लामो काण्ड बालकाण्ड, बडा धेरै मार्मिक कथा छ यहीँनिर। अब भोलिबाट हामी अयोध्या काण्डमा प्रवेश गर्छौँ हैन। बालकाण्ड पछाडि हामी अन्य काण्डहरू हुँदै बालकाण्ड अब अलिकति बाँकी रहेको छ। अनि अयोध्या काण्डमा गएर भगवान राम वनवास गएका प्रसङ्गहरू, अन्य अन्य प्रसङ्गहरूतर्फ जाँदै जाँदै जानेछु। अब हजुरहरूलाई श्रवण गराउँ कि भगवान शङ्करले माता पार्वतीलाई भन्नुभयो, पार्वती भगवानले अवतार धारण गर्नुभयो, रावणलाई वध गर्नको लागि म पनि सहयोग गर्नु पर्यो, किन राम त मेरा इष्टदेव हुन्, किन शङ्कर सुवन भन्ने पहिले यतातिर बुझिहाल्ने, यो प्रसङ्गबाटै बुझ्नुहुनेछ है। अब पार्वती, मेरो इष्टदेवले त्रेतायुगमा राम अवतार धारण गर्नुभयो, रावणमाथि विजय प्राप्त गर्नको लागि मैले ठुलो सहयोग गर्नुपर्ने छ, म जान्छु ल, म बाँदरको रूप लिएर मेरो इष्टदेवलाई सहयोग गर्न जान्छु भन्नुभयो। त्यस पछाडि अब पार्वतीले भन्नुभयो, प्रभु हजुरले के भन्नुभयो? तपाईँले रावणलाई मार्नको लागि सघाउने, कसरी सघाउने तपाईँले? किन रावण तपाईँको भक्त होइन? शिवको भक्त को? रावण शिवको भक्त हो। ताण्डव नृत्य गरेर शिवजीलाई खुसी पारेको थियो। जटाटवी गल जल प्रवाह पावितस्थले गले वलम्बितं तुङ्ग तुङ्ग मालिकं।
चकार चण्ड
यो नृत्य ताण्डवले गाएको, ताण्डव स्तोत्र भगवानलाई साह्रै प्यारो लाग्ने स्तोत्र रावणले गाएको, आफै उसले रचना गरेको। तर माता पार्वतीले भन्नुभयो, तपाईँले रावणलाई मार्नको लागि सहयोग गर्ने, रावणलाई तपाईँले वरदान दिनुभएको थियो। रावण तपाईँको भक्त, तपाईँले भक्तले, भगवानले भक्तलाई मार्छ भनेर भन्दा भोलेनाथले भन्नुभयो, पार्वती रावणले त मेरो कसरी अपराध भन्दा 10 टाउकाको उसले मेरो सम्मान गरेको थियो, एउटा टाउकोलाई अनादर गरेको थियो। भगवान शङ्करको रूप कतिवटा रूप हो? एकादश रुद्र हुनुहुन्छ। भगवान शङ्कर एकादश रुद्र। रावणका कतिवटा टाउका थिए? 11वटा। र भोलेनाथले भन्नुभयो, उसले मेरो 10वटा टाउकालाई सम्मान गरेको थियो, एउटा टाउकालाई उसले अनादर गरेको हुनाले यही एउटा टाउकोबाट अवतार लिएर जान्छु बाँदर बनेर। शङ्कर सुवन, शङ्करले यही भन्नुभयो। अनि मेरो इष्टदेवलाई म सहयोग गर्नेछु, मेरो इष्टदेवलाई सहयोग गर्नेछु भनेर भन्नुभयो। अनि माता पार्वतीसँग बिदा मागेर एउटा अंश लिएर मेरो भगवान श्री भोलेनाथ के गर्नुभयो भनेर भन्दा एउटा जङ्गल थियो। अनि त्यो जङ्गलमा एकजना बाँदर थिए जसको नाम थियो केसरी, उनकी पत्नीको नाम थियो अञ्जना। अञ्जली, अञ्जना अञ्जली भन्ने चलन। अब यी अञ्जना चाहिँ पुंसक नाम गरेकी यी अप्सरा थिइन् र यिनलाई ऋषिको श्राप परेर बाँदर्ने भएकी थिइन्, केसरीकी पत्नी भएकी थिइन् अञ्जना। अनि एक दिनको कुरो, उनीहरू पति र पत्नी जङ्गलमा बस्दै, टाकुरामा बस्दै पति र पत्नी विहरण गरिरहेको बेला पवन भनेको हावा, हावा पवनदेव मोहित हुनुभएछ।
त्यो बाँदर र बाँदरनी जङ्गलमा घुमिरहेको बिहार गरेको देख्दा पवन देवता के हुनुभयो, मोहित हुनुभएछ। अनि अञ्जनीलाई स्पर्श गर्नुभयो। अञ्जनी त पतिव्रता थिइन् र उनले भनिन्, को पापी अधर्मी मलाई स्पर्श गर्नेवाला, मलाई कसले छोइरहेको छ, म त्यसलाई अहिले तुरुन्तै श्राप दिन्छु भनिन्। पवन देवले भन्नुभयो, मैले तिमीलाई स्पर्श मात्रै गरेको छु, मैले स्पर्श गरेको हुनाले तिम्रो कोखबाट एउटा छोरो जन्मिँदैछ, त्यो छोरोको नाम पवन तनय हुनेछ। मेरो अंशबाटै पनि त्यहाँ मैले तिमीलाई कुनै गलत दृष्टिले हेरेको छुइनँ, स्पर्श मात्रै गरेको छु र तिमीहरूले बिहार गरिरहेको बेला मैले स्पर्श गरेको हुनाले बलशाली छोरो जन्मिनेछ, त्यसको नाम नै पवन तनय। शङ्कर सुवन त हुँदै भयो, सुन्नुभयो नि, पवन तनय पनि भयो। पवन देवले स्पर्श गरिदिनु भएको थियो केसरी अनि उनकी पत्नी अञ्जनालाई। समय बित्दै गयो, समय बित्दै गए पछाडि ती सती साध्वी केसरीको अब जनकोखबाट बच्चाको जन्म भयो। कुन चैतको महिना शुक्ल पक्ष पूर्णिमा तिथि, जसलाई हनुमान जयन्ती भनिन्छ, चैत्र शुक्ल पूर्णिमा हनुमानजीको त्यहाँबाट जन्म भयो। बिहान अरुणोदयको बेलामा जन्म भएको थियो। कस्तो धेरै भोक लाग्यो हनुमानजीलाई, खाने केही देख्नु भएन। त्यसो हेर्नु भएको त लालीमा उदाउँदै रहेछन् सूर्य। शङ्कर समान पवन तय हुनुहुन्थ्यो, कसले रोक्ने अब भनौँ? पवनका छोरालाई कसले गति रोक्न सक्छ? होइन, कसैले रोक्न सक्छ भक्तजन? कसैले पनि रोक्न सक्दैन। त्यसैले यहाँनिर के भयो त भनेर भन्दा सिधै हनुमानजी आफ्नो वेगले के गर्नुभयो त भनेर भन्दा उडेर जानुभयो। जहाँ सूर्यको लालीमा देखिरहेको थियो, क्वाप्पै खाइदिनु पर्यो भनेर हिँड्नुभएको थियो। त्यो दिन त राहु पनि सूर्यसँग भेट गर्न जाँदै थियो। राहु पनि कहिले कहिले सूर्यसँग भेट गर्छन्, चन्द्रसँग ग्रहण भेट्छन्, ग्रहण लाग्छ नि त, त्यही भएर राहु पनि जाँदै थिए। अनि पवन पनि यो बच्चा पनि दौडेको देख्दाखेरि राहुले इन्द्रलाई गएर सिकायत गरेछ, महाराज सूर्यसँग मिल्नको लागि जाँदैछ एउटा बच्चो। इन्द्रले निकाले वज्र, वज्र निकालेर परबाट एक घटी हानेका थिए राहुको सहायतामा। अनि त्यो बालक चिउँडोमा लाग्यो, चिउँडोमा लागेको हुनाले चिउँडो उछिटेर फुल्लिएर आयो, त्यो बच्चा भुइँमा झर्यो। आफ्नो छोरो झरेकोमा बेहोस भएकोमा पवनदेव रिसाए र त्यो बच्चालाई काखमा राखेर रुन थाल्नुभयो। पवनदेव एक ठाउँमा बसेर रुन थाल्नुभयो, देवताहरूको सास बन्द भयो। किन पवनदेव कुपित हुनुभयो त भन्दा मेरो छोरोलाई इन्द्रले वज्र प्रहार गर्यो। कस्तो कथा छ बुझिबक्छ चाहिँ? मेरो छोरोलाई इन्द्रले वज्र प्रहार गर्ने, अब सास बन्द गरिदियो। पवनदेवले सास बन्द गरिदिइसके पछाडि के भयो थाहा छ? त्रिलोकीमा हाहाकार भयो, कसैले सास फेर्न सकेनन्। वा अब के गर्ने, खुसी बनाऊ भनेर पवनदेवलाई खुसी बनाए। पवनदेवलाई खुसी बनाए र काखमा राखेर धुरु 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 के गरेका थिए, रोइरहेका थिए। इन्द्रले गएर माफ माग्ने, सारा देवी देवताहरूले माग मागे र भन्नुभयो मेरो छोरोलाई यो गति बनाइदिए। चिउँडोमा वज्रद्वारा लागेको हुनाले, यो छिटेको हुनाले यिनको नाम हनुमान हुनेछ। अनि सबैभन्दा देवताहरूमध्येमा सबैभन्दा पवन तिम्रा छोरा भएको हुनाले बल, बुद्धि, ज्ञान यिनको बराबरीमा कुनै पनि हुन सक्दैन भनेर सारा देवी देवताहरूले आशीर्वाद दिए। पवन तनय सङ्कट हरण
मंगल मूर्ति
त्यसैले भनेको छ,
राम लखन सीता सहित हृदय बसो सुर भूप।
सियावर रामचंद्र की जय, पवन सुत हनुमान की जय, मंगल भवनय
अमंगल हारी। द्रवहु दशरथ अजर बिहारी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
अब हनुमानजी बल, तागत र ऐश्वर्य र बुद्धिले परिपूर्ण हुनुभयो, थाहा छ अर्को कुरो। अब हनुमानजीलाई याद आयो, कसको? भोलेनाथ। मेरो त संसारको बाँदरसँग भएर हुँदैन, म त रामसँग सहयोग गर्न जानुपर्नेछ। कसरी जाने त? सिधै उडेर जानुभयो। कहाँ? कैलाश। स्वामीसँग भेट गर्नुभयो, नाथ म तपाईँकै अंश हुन्छु। उनी हनुमानले गए। कति प्रसङ्ग जोडिएको हुन्छ हेर्नुहोस्। तपाईँ मेरो नाथ, तपाईँ मदारी बाँदर नचाउनेलाई के भन्छ? बाँदर नचाउनेलाई के भन्छ? मदारी।
मदारी भने सर्कस के के नचाउनेलाई चाहिँ मदारी मदारी के के भनिन्छ। तपाईँ मदारी बनिनुहोस्, म बाँदर बनिन्छु, हजुरले मलाई काँधमा राखेर बाँदर नचाउने पहिले पहिले हुन्थ्यो नि। हो, यस्तै गरेर मलाई अयोध्यामा लिएर जानुहोस् भने हेर्नुहोस् न कस्तो प्रसङ्ग छ प्यारो भोलेनाथले भन्नुभयो लु म पनि जान्छु भनेर भोलेनाथ एउटा मदारी बनिनु भयो अनि हनुमानजीलाई यहाँ चढाउनु भयो, साङ्ली लगाउनु भयो। बाँदर नचाउने बुढो आएको छ अरे अयोध्यामा, बाँदर नचाउने बाबै आइरहेछ अरे भने त रामजीले पनि सुन्नुभयो, बुवालाई भन्नुभएछ दशरथजी पिताजी पिताजी त्यो बाँदर नचाउने बाबैलाई बोलाउनु न, म पनि बाँदर नचाइरहेको छु। बाँदर नचाउनेलाई बोलाइयो, बाँदर लिएर आए। वरिपरि अयोध्यामा भिड लागेको छ। रामजीका चारजना छोराहरू वरिपरि बसिरहेका छन्। दशरथजी कौशल्या बसिराख्नु भएको छ। बाँदर नचाउनेले भने भाइ यी दशरथलाई नमस्कार गर, त्यो बाँदरले नमस्कार गर। दशरथकी आमा कौशल्याको साडीको पल्लुको भाग पकड, त्यो पल्लुको भाग पकड, कसैको के तान्नु के तान्नु। आहा, बाँदर नाच्न थाले। रामजीलाई नमस्कार गर, नमस्कार गर्न थाले। रामजीलाई त्यो बाँदर साह्रै मन परेछ। पिताजीलाई भन्नुभयो बाबा यो बाँदर किनिदिनुहोस् न भन्नुभयो। हेर्नुहोस् न, यो बाँदर किनिदिनुहोस् न भनेर भन्दा दशरथजीले भन्नुभयो बाबु तिमीले के कुरो गरेको, यो त बाँदर नचाउने हो, बेच्न थोडी न आएको, यो त पैसा कमाउँछ, बाँदर नचाउँछ पैसा कमाउँछ। यो बाँदर नचाहेर पैसा कमाउने, पैसा जति पनि लिन्छ बाँदर एकचोटि सोधिदिनु न बुवा बाँदर बेच्यो भने जति मूल्य हुन्छ किनिदिनु भने पछाडि साना नानीले माग्यो भने बुवा आमाले के दिनुहुन्न होला भन्नुहोस्। भर्खर तोते बोली बोल्न लागेका रामले, ओ मदारी साहब बाँदर बेच्ने हो भनेर भन्दा तपाईँका छोरालाई मन पऱ्यो भने बेचिदिन्छु। भक्तवत्सल भगवानको, तपाईँका छोरालाई मेरो बाँदर मन पऱ्यो भने बेचिदिन्छु, अरू कुरो म जान्दैन। दशरथजी छक्क पर्नु हो, तपाईँको छोराले खेलाउँछ यो बाँदर भने बेचिदिन्छु, मूल्य कति भन्दा तपाईँको छोराले मन पराओस् मूल्य यही हो। भक्तवत्सल भगवानको, तपाईँका छोराले बाँदर मन पराइदियो भने मूल्य मलाई त्यही हो। हेर्नुहोस् कति खुसी हुनुभयो। होइन, यसको मूल्य कति लिँदैनौ, एक पैसा लिन्न म, मलाई पैसा चाहिएको छैन। रामलाई मन पऱ्यो भने उसैको गोदमा छोडिदिन्छु, उसैको काखमा छोडिदिन्छु यो बच्चा, यसैको यो बच्चा रहने भनेर भने पछाडि मदारीले दिए। त्यस पछाडि रामजीले काखमा त्यो बाँदर राख्नुभयो, तीनचोटि परिक्रमा गर्नुभयो मदारी रूपी भोलेनाथले र भन्नुभयो बाबु बाँदर तैँले आज तेरो साँचो स्वामी भेटिस्, म त झुटो स्वामी थिएँ, असली स्वामी मैले जिम्मा लगाएको छु, जे गर्नु छ तेरै जिम्मा भनेर आज भोलेनाथ मदारी बनेर गएर बाँदर रामजीको हातमा जिम्मा लगाइदिनु भयो। खुसी हुनुभयो, जो चिज पाएको थियो मेरो अंशले मैले रामजीको काखमा जिम्मा लगाइदिएँ। जानुभयो, रामजी बाँदरलाई त्यहीँ राख्नु भएको थियो। जब विश्वामित्र आएर लिएर जान भन्नुभयो नि, त्यस पछाडि बाँदर रूपी हनुमानलाई भन्नुभयो जाऊ ऋषिमुख पर्वतमा तिम्रो मेरो भेट त्यहीँ हुनेछ, श्रृङ्गवेरपुरमा म आउनेछु, त्यहीँ गएर मिलन भएर रावणमाथि विजय प्राप्त गर्नेछु। अहिलेसम्म तपाईँले मेरो लीला हेर्नुभयो भन्नुभयो। हनुमानजीले नतमस्तक गरेर त्यस पछाडि जानुभयो सघाउनको लागि। अगाडि नै ऋषिमुख पर्वतमा गएर उनले नै मित्रता गाँसिदिनु भएको थियो भक्तजन। यस कारणले अब बुझ्नु भने शङ्कर सुवन केसरी नन्दन तेज कति उठ्नुहुन्थ्यो हनुमानजी होइन। दसैँमा हामी टिका लाउँदा भन्छौँ हनुमानजीको गति साह्रै धेरै छ भनेर, कति भन्दा त्यो भोलि पर्सि हामी प्रष्ट हुनेछौँ। लगभग लगभग 2 घन्टामा लक्ष्मणलाई बाण लागेको मूर्छा भएको थियो राति लगभग 12 बजे, किनकि राति युद्ध भएको थियो, 12 बजे लागेको थियो। बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै उचाइएको थियो त्यो सञ्जीवनी युद्ध थियो उहाँ लङ्काको किनारमा। अब सञ्जीवनीपट्टि थियो द्रोणगिरी पर्वत। म्यापबाट हेर्दाखेरि लङ्कादेखि द्रोणागिरी पर्वत लगभग लगभग 3000 किलोमिटर जस्तो लाग्यो, लगभग लगभग त्यति 3000 किलोमिटर। अहिलेको प्लेन कतिको 500 घन्टामा पुग्छ। हनुमानजीको वेग लगभग लगभग 1 घन्टामा 3000 को जति उहाँको वर्णन गरी 1 घन्टामा 3000 किलोमिटर। अहिलेका क्षेत्यास्त्रले पनि त्यति थाक्दैन, त्यस्तो धेरै ठुलो गति। गति पवने, पवनको जति गस्ती होस् भनेर त्यही भनेको। पछि म अलिकति स्पष्ट पार्ने हो। त्यही भएर आज यहाँनिर वर्णन गर्दै के भनेको छ त भनेर भन्दा यी सारा प्रसङ्गहरू बाल प्रकरणमा जोडिएका छन्। अब सारा प्रसङ्गहरू हुँदा हुँदै अब नामाकरणको बेला भएको छ। गुरु वशिष्ठकामा जानुभयो, गुरुजी अब बच्चाको नाम राखिदिनु भयो, अब तपाईँले नाम राखिदिनु पर्दछ भन्दा गुरु वशिष्ठले वाह रे वाह, म आज संसारकै धन्य भन्नुभएको छु, के नाम राखौँ भनेर भन्दा अब नामकरण गर्न खोज्नुभयो। जो आनन्द
सिन्धु सुख राशि जो
आनन्दका समुद्र हुनुहुन्छ, सुखका राशि हुनुहुन्छ, आनन्द सिन्धु हुनुहुन्छ, एक कणबाट तिनै लोकलाई सुखी दिनुहुन्छ। हजुरका जेठा छोराको नाम राम हुनेछ। जो सुख धाम राम असना नाम, यिनको नाम राम हुनेछ। सम्पूर्ण लोकहरूलाई शान्ति दिनेछन् तपाईँका छोराहरू, सम्पूर्ण लोकहरूलाई के दिनेछन्? सुख दिनेछन् तपाईँका छोरा। अब अर्को छोरा कैकेयीबाट जन्मेको छोराको नाम विश्वभरण पोषण कर जाई ताकर नाम भरत असना। यसले विश्वलाई भरण गर्दछ, पोषण गर्दछ, त्यसैले यसको नाम भरत हुनेछ। जाके सुमिरन ते पुनासा नाम शत्रुघ्न वेद प्रकाश। जसको स्मरण मात्रले पनि शत्रुको नाश हुनेछ, उनको नाम शत्रुघ्न हुनेछ। गुरु वशिष्ठ ते अनि लक्ष्मण धाम राम प्रिय सकल
जगत आधार गुरु वशिष्ठ तेरा लक्ष्मण नाम।
जो शुभ लक्ष्मणहरूका धाम, रामजीका प्यारा, सारा जगतका न्यारा आधार हुनुहुन्छ, उनैका नाम लक्ष्मण हुनेछ भनेर चारजना कुमारहरूको यसरी नाम राखिदिनु भयो। अब नामकरण संस्कार पछाडि चूडाकरण संस्कारको बारेमा प्रसङ्ग आउँछ, त्यस प्रसङ्गमा हामी जानेछौँ। बडा सुन्दर लीलाहरू छन् है, धेरै गर्दै गर्नुहोला। अहिलेको लागि केही क्षण म दाताहरूको सम्मानतर्फ लिएर जान चाहन्छु। योग माया सुवेदी।